अचानक समीरले बिहे गर्ने निर्णय किन गर्यो? मलाई सोध्न जरुरी पनि ठानेन। आखिर के स्थिति आइपरेर उसलाई बिहे गर्नुलाई?
तपाईँले नै यो स्थिति ल्याउनु भएको हो। समीर दाईलाई तपाईँले नबोलेको नभेटेको कति भयो भन्नु त?
अनि दिदी, तपाईँले समीर दाईलाई फोन नगरेको, म्यासेजको रिप्लाई नदिएको कति समय भयो? अनि यति समयसम्म पनि हराउँछ कोही?
तपाईँ त साह्रै निष्ठुरी हो क्या दिदी, ढुङ्गाकै मुटु भएको।
अनि अस्ति बजारबाट फर्किँदाखेरि भेटेकै त हो नि उसलाई। खुकुरी लिएर मलाई मार्छु, मेरो परिवारलाई मार्छु भन्दै थियो। अनि त्यस्तो बौलापन देखाएपछि पनि को भेट्छ समीरलाई? अनि उसलाई फोन गर्न, म्यासेज गर्न, भेट्नको लागि मेरो घरको अवस्था कस्तो छ उसलाई थाहा छैन र? उसलाई कसले मेरो परिवारसँग झैझगडा गर्नु, लफडा गर्नु भनेको थियो र? उसलाई यस्तो बौलापन हुन कसले सिकायो? मेरो बाबा र अङ्कलहरूलाई तथा नाम गाली गरेको छ, कहिले काट्छु भन्छ, कहिले मार्छु भन्छ। अनि कसरी हुन्छ त यसरी? उसले पनि त मलाई बुझ्नु पर्यो नि।
तपाईँलाई के बुझ्ने हसिस दिदी, समीर दाईले? तपाईँले नै उल्टो समीर दाईलाई त चाहिँदैन भनेर गालामा थप्पड हानेर हिँड्नुभएको होइन? त्यो चोटले समीर दाईलाई कतिसम्म भयो, मर्नुसम्म बाध्य हुनुभयो, झुन्डिनु जानुभएको थियो, हामी सबैजनाले बचाएर लिएको।
तपाईँ कति स्वार्थी हुनुभएको हो दिदी? यत्रो घटना घटिसकेपछि पनि केही थाहा नपाएको जस्तो कुरा गर्नुहुन्छ। तपाईँ त स्वार्थी त महास्वार्थी हुनु रहेछ तपाईँ। धन्न बाँचेको छ समीर अहिलेसम्म, मरेको भए के हुन्थ्यो हँ?
त्यही भएर अब समीर दाईले बिहे गर्नुहुँदैछ, बरु तपाईँ पनि आउनु, बिहेमा भोज खानु, समीर दाईलाई आनन्दले शुभकामना पनि दिनु।
तपाईँको चाहना यही थियो होइन दिदी, समीरको पछि छुटोस्, उसबाट टाढा हुँ भनेर। तपाईँ भएको भए यो कार्ड त के, तपाईँले बिहे गरेको केही पनि अत्तो पत्तो नै हुँदैन थियो।
समीर दाईले त धन्न तपाईँलाई बिहेको कार्ड दिएर सम्झिनु भयो। यदि तपाईँको बिहे भएको भए समीर दाईलाई बिहेको कार्ड त के दिदी, तपाईँले सम्झिँदा पनि सम्झिनु हुँदैन थियो होला। रोक्नु न सिसी दिदी, हजुर कता जानुभएको?
मलाई समीरसँग काम छ।
तपाईँलाई थाहा छ दिदी समीर कहाँ छ भनेर?
तिमीहरूले भन्नुपर्छ र? मैले पत्ता लगाइहाल्छु नि।